दर्शकवृन्द, आज हामी सूर्यविनायक नगरपालिकाको वडा नम्बर 10 भंगाल स्थित यो गढीमा उपस्थित छौँ। हाम्रो दायाँतिर तपाईँहरूले देखिरहनु भएको छ नटरम्बेश्वर महादेव। यहाँ शिव सर्किटको रूपमा नगरपालिकाले विकास गरेर लगिरहेको छ। यसको विशेषता भनेको अझ नेपाली लगायत अन्तर्राष्ट्रिय जगतका पर्यटकहरूलाई अथवा भक्तिभाव गर्ने ती पर्यटकहरूलाई जोड्ने हिसाबले स्थापना भएको छ। यसको विशेषता के हो भन्ने विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ।
नमस्कार हजुर, म चाहिँ यहाँ नटरम्बेश्वर महादेवको उहाँले चाहिँ मन पराएर चाहिँ म चाहिँ अहिले उहाँको सेवा गरेर पूजा गरेर पुजारी बनेर बसेको छौँ। अहिले ल यहाँ यो भगवान् यहाँ आएको चाहिँ अहिले 21 वर्ष भयो यो ठाउँमा आएर बास राज गर्नुभएको। यो चाहिँ किनभने काठमाडौँ उपत्यकाभित्रमा चाहिँ यो दोस्रो मन्दिर बनाउनु भनेर चाहिँ मेरो श्रीमती चाहिँ माता आउँछ सुनमाया घलेलाई, अनि उहाँ र अब हामी दुईजनाको संयुक्त अब भनौँ न, अब उहाँहरूले रचनु भएको हुनाले यो शिला चाहिँ अब मेरो जानु अब सुनमाया घलेले चाहिँ अब लिएर आउनु भएको मकवानपुर महादेव डाँडाबाट।
तपाईँको घर कहाँ?
मेरो घर चाहिँ ललितपुर हो। यो भगवान्को मूल मन्दिर चाहिँ मकवानपुर महादेव डाँडा, महाभारत लेखको महादेव डाँडामा पर्छ।
अनि यहाँ स्थापना कसरी भयो?
यहाँ चाहिँ यस्तो यो अलिकति राज परिवारसँग वीरेन्द्रसँगै जोडिएको छ। त्यो हाम्रो चाहिँ कहानी अब वीरेन्द्रलाई अब भेटौँ भनेर अब पहिले एउटा शिला लिएर आएको थियो, त्यो हामीले सकेन, त्यो उहीँ ल्याएर हामीले स्थापना गऱ्यौँ। पहिला हामीले ललितपुरतिरै खोज्यो जग्गा चाहिँ यो भगवान्लाई काठमाडौँ उपत्यकाभित्रै राख्थ्यो। मलाई यो मेरो दोस्रो मन्दिर बन्नुपर्छ भन्नुभयो। अनि त्यहाँ अनि सपना र विपना अब यो भगवान् चाहिँ मलाई चाहिँ दर्शन अब प्रत्यक्ष अब ज्योतिर्लिङ्ग बनेर देखाउनु भएको छ।
यो सपनामा भने कि विपनामा?
अब यो कुरो भन्यो भने अहिले मान्छेमा विश्वास हुँदैन,
त्यो भनिदिनुहोस् न के हो।
पत्याउनु हुन्न होइन। यो भगवान् अब मलाई चाहिँ खास सपनामा ज्योतिर्लिङ्ग देख्ने अनि खोज्न जाँदाखेरि नभेट्ने। 53-54 सालमा चाहिँ म चाहिँ सपनामा चाहिँ कामेर चाहिँ राजदरबारभित्र छिरेछु हजुर।
ए,
अहिले चाहिँ अब त्यो राजदरबारमा हामी त छिर्नु पाउने थिएन, तर सपनामा चाहिँ गएर छिरेपछि त्यहाँ म बैठकमा कोठामा चाहिँ हेरबाउ खेलेर, अहिले मान्छेहरू हेरबाउ खेल्छन् हाम्रो धार्मिक हेरबाउ खेलेर यो मलाई मानो अनि मलाई माने राम्रो हुन्छ। अनि अर्को दोस्रो यो नटरम्बेश्वर महादेव मकवानपुर जिल्लामा छ, मेरो दोस्रो मन्दिर बनाएर, मेरो मन्दिर बनाएर चाहिँ मलाई चाहिँ राजाले चाहिँ अब मन्दिर बनाएर 15 धानीको चाहिँ सुनको गजुर राख्यो भने मात्रै राम्रो हुन्छ, नत्र भने तिम्रो चाहिँ अब राम्रो हुनेवाला छैन भनेर चाहिँ मलाई त्यो कामेर दिनुभयो दर्शनमा होइन। त्यो दिएपछि मैले अब प्रतिनिधिहरू यो त्यो बेलामा अब अध्यक्ष अब हुन्थ्यो नि त आफ्नो गाउँको भनेर लाग्ने जतिले मैले प्रश्न भने हजुर। भन्दाखेरि कसैले यो अब काम गर्ने दुःखले अब यो बुहारी पनि बौलायो, छोरा पनि बौलायो भनेर अन्त उहाँले विश्वास गर्नु भएन। नगरेपछि हामीले अनि त्यहाँबाट 55-56 सालमा फेरि न अब शिला भगवानै लिएर आएपछि त अब मलाई खोज्नु भनेर त्यो अहिले भन्ने जस्तै ज्योतिर्लिङ्गहरू देखाउने, देखाएपछि म खोज्नु भनेर गएँ। गएपछि अनि त्यहाँबाट भेटाएन, नभेटाएपछि फेरि अर्को एउटा मेरो मातालाई चाहिँ अब अर्को एउटा सन्तोषी माता हुनुहुन्थ्यो, सन्तोषी माता र मेरो आफ्नो माता, मेरो श्रीमती माताको दुईजनाको प्रयासले चाहिँ यहाँ एउटा अब हाम्रो अब आई भन्नुभयो होला हाम्रो अहिले रामकुमार कार्कीज्यूले, उहाँ हाम्रो यहाँ शर्मिला बहिनी अब बस्ने परिवार, यो कार्की परिवार, यो उहाँहरूको अब यहाँको देवी देवताको आशीर्वादले चाहिँ अब यहाँ हामी जग्गा खोज्दै आउँथ्यौँ, ललितपुरदेखि खोज्दै आउँथ्यौँ, काठमाडौँ उपत्यकाभित्रमा चाहिँ यो मेरो मन्दिर दोस्रो बनाएर राख भन्नुभयो। हामी त्यहाँबाट आइसकेपछि यो शिला चाहिँ यो खास गरेर मेरो मैले भेटेको चाहिँ होइन, फेरि मेरो श्रीमतीले अब हामीले चाहिँ राजालाई एकखेप दर्शन गरौँ भने अर्को शिला लिएर आएको थियो।
तपाईँले कहाँ भेटाउनु भयो त यो सपनामा भेटाउनु?
अनि 53 सालमा लगेर हामीले राजालाई भेटौँ भनेर प्रतिनिधिहरू सबैलाई भने यस्तो हुन लाग्यो, अब राजामा चाहिँ यस्तो अलिकति राज परिवारमा चाहिँ अलिकति नराम्रो अलिकति सङ्केत आइरहेछ भन्दाखेरि तपाईँहरू काम गर्नु दुःखले अब तपाईँहरूको अब दिमागलाई अब मेन्टेनेन्स उसले काम गरेन भएन, अब तपाईँहरूलाई भनेर हामीलाई चाहिँ त्यो दोष लगाएर उहाँले चाहिँ अब त्यस्तो तिन तिन सुरेश तिन तिन घेरामा राखेको राजा सुरेशको घेरामा बसेको राजाले चाहिँ के हुन्छ, तिमीहरू चाहिँ बौलाएको हो भनेर उहाँले चाहिँ हामीलाई त्यस्तो गरेर गर्नुभयो। हो ल हामी बौला हो भने हामी बौला हो भनेर चाहिँ मैले चाहिँ अनि त्यो शिलालाई चाहिँ जुन मैले त्यो ओढाएर पहिलो गएर ओढाएर भेटेँ, म 9 महिना त्यो गुफामा बसेँ, म मकवानपुर महादेव डाँडामा त्यो गुफामा बसिसकेपछि चाहिँ अनि त्यहाँबाट मैले त्यो शिलालाई उहीँ ल्याएर राखेँ, प्राण प्रतिष्ठा गरेर उहीँ लगेर राखेँ।
कुन ठाउँ? मकवानपुर।
त्यहाँबाट जब 57 सालमा, 57 सालको अन्तिम भनौँ न, 58 सालको जेठमा ऊ भइहाल्यो। 57 सालमा अब फेरि म उहीँ बस्यो 9 महिना। 57 सालको यो तिहारमा टिका बहिनी हातको टिका लगाएर गुफामा 9 महिना बस्नु गएँ तपस्या। उहीँ म पुजारी उहीँ नै उहीँकै पुजारी बनेर बसेँ। जेठको 4-5 गते चाहिँ तपाईँको यो म बाटोमा आइपुग्यो। बेलुका रातको साँझमा 6-7 बजीतिर त्यो एकदम झमक्क भइसकेको छ। म एक्लै त्यो गुफाभित्र सुत्थ्यो, बाहिर सामान निकाल्थ्यो, गुफामा सुत्थ्यो, ढाक्ना ढुक्न गरेर आउनुभयो। आउनु भएपछि अनि किन आउनुभयो भनेर भनेको मलाई भगवान्ले राजाले नराम्रो हुनुभयो, यस्तो अब यो शिला लिन आएको भनेर भन्नुभयो कि त्यो हामीले पहिले स्थापना गरिसकेको छैन। अनि त्यहाँ हामी दुईजनाको त्यहाँ झगडा भयो, किनभने यो ल्याएपछि त मलाई त्यहाँ बस्नु दिँदैन स्थानले त। अनि त्यहाँ यो त लड्नु दिन्न भनेपछि अनि उहाँले चाहिँ अनि हाम्रो नलने उहाँले नल्याउने भयो। उहाँले चाहिँ लटरम्बेश्वरको अब त्यहाँ चाहिँ लटरम्बेश्वर भन्छ, खास वास्तविकमा चाहिँ यो नटरम्बेश्वर महादेव हो। अनि लटरम्बेश्वरको शक्ति पशुपतिमा, पशुपतिको शक्ति लटरम्बेश्वर भने उज्यालो हुने साथै उहाँ चाहिँ अनि फर्किनु भयो। यो शिला चाहिँ त्यहाँ चाहिँ अब त्यो महाभारत लेखमा त्यो एरियामा चाहिँ म सबै गुफै गुफा छ क्या हजुर, यो ओडारै ओडार त्यो। अनि कैलाशमा आएपछि उहाँले चाहिँ अनि कैलाशमा यो खोज्नु भएछ शिला, शिला खोजेपछि यो शिला, यो ज्योतिर्लिङ्ग शिला चाहिँ अनि उहाँले फेला परेर लिएर आउनुभएछ। यो शिला चाहिँ उहाँले अब त्यस्तो जेठको 7-8 गते चाहिँ उहाँले काठमाडौँ भित्राउनु भयो। मेरो छोरा भर्खरको 9 महिनाको थियो, त्यो छोरा एकपट्टि बोकेर अनि यो शिला बोकेर चाहिँ उहाँ सातोबाट आएर बस्नुभयो होइन। सातोबाट आएर बस्नु भएपछि अब राजा कहाँ पुर्याइदिनु भनेर कति मान्छेलाई भन्नुभएछ, तर किनभने कसैले सहयोग नगरेपछि 19 गते जे हुने घटना घट्यो। मेरो जानले चाहिँ के भन्यो भने म त उहीँ त्यो गुफामा बसिरहेको थियो बर्खामा, त्यहाँ त बर्खामा मान्छे कोही पनि आउँदैन, सुनसानै हुन्छ, एउटा मान्छे पनि चरमसो नै आउँदैन। त्यहाँबाट अनि मलाई चाहिँ उहाँले के भन्यो भने तपाईँ त्यहाँ नबस्नु, तपाईँलाई गाह्रो भइरहेको छ, तपाईँ यहाँ काठमाडौँ आउनुहोस्, अनि त्यहाँबाट अनि पछि जाउँ होला भन्नुभयो। अनि म असार महिनामा म काठमाडौँ आएँ। त्यो सरकार बितिसकेपछि असार महिनामा होइन, यो कैलाशबाट ल्याउनु भएको।
यो शिला बाहिरबाट ल्याउनु भएको पहिला
यो चाहिँ उहाँ चाहिँ छुट्टै डब्लु आकार डाँडा छ, डब्लु आकार डाँडामा चाहिँ त्यो गुफै छ, भगवान्को पहिलो परम्पराकालदेखि मान्ने होइन, कालिन्चोक भगवती जस्तै डाँडा छ। अनि यो चाहिँ हामीले कैलाशबाट ल्याउनु भएको माताले चाहिँ। अनि आयो, अब त्यो घटना घटिसकेपछि अनि यो शिला पनि हामी लन्छौँ भन्यो क्या, यहाँ राखे अब कहीँ ठाउँ छैन के छ भनेपछि मेरो जाललाई देउता कामेर अनि त्यहाँबाट के भन्नुभयो भने यो काठमाडौँ भित्र मन्दिर बनाएर राख, नत्र भने तिमीहरूको परिवारै पनि बाँच्दैन, यहाँ अरू पनि विध्वंस हुन्छ भनेर खोजी गर्दै हामीले अब ललितपुर सबै खोज्दाखेरि यहाँ अब साँगा आइपुग्यो। यहाँ
कति छ यसको एरिया कति छ?
भन्नु त 4 हेक्टर भनेको अब यो भनौँ न यहाँको स्थानीय देवी देवता सबैको सहयोगले अब यहाँको यहाँ बस्ने परिवार हुनुहुन्छ, अनि कार्की परिवार हुनुहुन्छ, थापा परिवार, यहाँ जिसी अब सबै अब खड्का होइन, अब उता श्रेष्ठहरू सबै यहाँ तल श्रेष्ठ साँगामा अब ऊहरू भयो होइन, नेवार जातिहरू हामीहरू सबै भएर सबैको एकदम सबको सहयोगले गर्दाखेरि त्यो डाँडामा बिस्तारै अब यो योजना हुँदै अहिले हाम्रो भगवान्को मन्दिर हाम्रो आफ्नो आफ्नै हातले सिमेन्टी मुछेर यो मन्दिर एउटै मिस्त्री कालीगढले बनाएको हजुर। उहाँलाई सहयोग चाहिँ म आफै ढुङ्गा माटो सबै मोल्ने मुछ्ने काम चाहिँ सबै म आफैले गरेको हो। यो माथिको मन्दिर चाहिँ त्यहाँ चाहिँ बाटो साह्रै अप्ठ्यारो भएको हुनाले भक्तहरू झन् सबै पुग्न नसक्ने भएको हुनाले अनि त्यहाँबाट हामीले यो दोस्रो मन्दिर चाहिँ भगवान्को आशीर्वादले चाहिँ अब उहाँको आदेशमा चाहिँ हामीले यो दोस्रो मन्दिर बनाएको हो। जीव प्राणीको लागि रक्षाको लागि चाहिँ दाजुभाइ दिदीबहिनी बाआमा सबैको सहयोगबाट चाहिँ यो हाम्रो यो मन्दिर अब पूर्ण भइसक्यो। अब एउटा अब उद्घाटन गर्नु मात्रै बाँकी छ। पहिलो स्टार चाहिँ हामीले सानो शब्द लाएर अब स्टार गरेर त्यहाँबाट 20,000 25,000 30,000 बचाएर त्यहाँबाट स्टार गरेको मन्दिर हो हजुर यो। अहिले अब 20,000को कुरो न हो, 20 लाख 40 लाख अब करोडकोमा बजेटले पनि अब काम गर्न अप्ठ्यारो पर्ने भइसक्यो होइन। अहिलेको अवस्था अनुसार 20 वर्ष भइसक्यो। हाम्रो बहिनीहरू अब भर्खर भर्खर अब यो भर्याङ बनाएर लाइन बसेर होइन अब
त्यो के भन्छ त्यो बालुवा सिमेन्टको कतार त्यहाँसम्म बसेर हामीले समातेका छौँ कि श्रमदान
लास्टै हो नि, लास्टै ढल्न पनि हजुरले
गरेका छौँ। लास्ट ढलानै हामीले गरेको माथिसम्म के परेवा बसेको ठाउँसम्म हामीले त्यहाँसम्म पुगेको छौँ।
किनभने यो जम्मा चाहिँ हाम्रो दुईवटा ढलानमा छ हजुर है। यो ढलान चाहिँ हाम्रो स्थानीयको अब यो हामी यो ठेक्का लाएर ऊ गरेर के हो भने यो श्रमबाटै गरेको
श्रमदान गरेका छौँ हामीले,
श्रमदानबाटै
यो होइन। यो ढलानहरू चाहिँ बिच बिचमा ढलान हुन्छ नि हजुर, त्यो ढलान चाहिँ हाम्रो श्रमबाटै हो हजुर।
श्रमदान हो।
त्यहीबाट फेरि कालीकटे एकैजना हो, अब हेर्नुहोस् यहाँ है, एउटै हातबाट बनेको हो, नारायण कुमार अवल हजुर।
मिस्त्री, हेड मिस्त्री भनौँ, एउटै व्यक्तिले ए
हेडमिस्त्री अब एउटै व्यक्तिले हजुर। यो ढुङ्गा छाप्नु त हामी आफैले गरेको हो। अनि अब मैले चाहिँ भित्री मनले चाहिँ आशा लिएको छु, अब भगवान्लाई अब पुग्छ नै होला जस्तो लाग्छ है। अनि ओम नमः शिवाय, जय शम्भो जय। यो बजाएर अनि ल ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यो चाहिँ हाम्रो आदिशक्ति हजुर, शिवसती।
यसको विषयमा बताउनु न, कहाँबाट ल्याउनु भएको?
यो चाहिँ शिवसती माता। यो चाहिँ हामी यो कलाकारलाई बनाउनु लाग्यो हजुर हामीले। हाम्रो अब यो पशुपतिको ठ्याक्कै डबल पाठ बनाएर पशुपति शिव पार्वती हो। यो चाहिँ हामी शिवसती पहिलोको रूप, अनि यो ब्रह्मा विष्णु महेश्वर भनेर सेवा गरिरहेको छु। अनि यो चाहिँ आदिशक्ति।
हजुर।
यो यता बाबा हुनुहुन्छ कुण्ड लगाएर बस्नु हो, यता आमा हुनुहुन्छ अर्धनागेश्वर भनेर हामी आदिशक्ति मान्छौँ नि हामी शिवलाई। यो ठ्याक्क आदिशक्ति हो हजुर। त्यही भएर हाम्रो यो अब मान्छे छोरी मान्छेहरूलाई पनि छुनलाई कुनै समस्या भएन। म त्यो आदिशक्तिमा ठाउँ प्रायः जसो नछुन्ने छ, हाम्रो चाहिँ आदिशक्ति भएको हुनाले रूपै हामीले आदि बनाउँछौँ। बाहिर हाम्रो शङ्करजी अनि सती पार्वती आमा, यो चाहिँ हाम्रो जोडी जोडी अब दुईवटा रूप हुनुहुन्छ नि त, शिव पार्वती र सतीदेवी र पार्वती आमा, अनि गणेश कुमार अनि नागहरू। यसलाई चाहिँ अलिक व्यवस्थित यहाँ एउटा सानो हल्का मन्दिर बनाउनु बाँकी छ। हाम्रो शिवजीको बान हो हजुर। हामीले उहाँलाई चाहिँ हामीले अब मेन भनेको चाहिँ अब समाचार पठाउने चाहिँ उहाँ नै भन्नुहुन्छ। अब उहाँको सेवा चाहिँ गरेर बसेको छु। ओम नमः शिवाय, ओम नमः शिवाय। यो चाहिँ यसो हजुर, अहिले हाम्रो यो एक त हाम्रो यो यति 20 वर्ष भइसक्यो मान्छेले जो भक्तहरूले सहयोग गर्नुभएको। अब हामीले 10,000भन्दा माथि चाहिँ हामी यो शिलालेखमा नाम लेख्नुपर्ने भएको हुनाले अब यो हामीले यो ठाउँ ठाउँमा राखेका छौँ नि हजुर। यो राखे त्यहाँ चाहिँ शिला राखेर यो हाम्रो यो जति पनि भक्तहरूले यहाँ समर्पित अर्पण गर्नुभएको छ त्यो चाहिँ उहाँहरूको त्यहाँ शिलामा नाम लेखिन्छ। यो चाहिँ अब हाम्रो त्यो लेख्नको लागि चाहिँ अब पैसा नचहिने भएको हुनाले चाहिँ हाम्रो नगरपिता अब वासुदेव थापाज्यूबाट चाहिँ प्रमुखबाट चाहिँ 10 लाखबाट यो स्टार्ट भएको छ। अब 10 लाख त पुग्दैन, सम्पन्न गर्नलाई अब जति लाग्यो पनि हामी उ गर्नु भन्नुभएको छ। यसमा सहयोग चाहिँ हाम्रो चाहिँ शर्मिला बस्नेतज्यू चाहिँ हाम्रो यहीँको बहिनी हुनुहुन्छ, आफ्नै यहीँ छिमेकी हाम्रो एउटा आफ्नै घर, एउटै घरै भनौँ न, अब परिवारै जस्तो हाम्रो परिवार भएर बसेको छौँ, एउटै परिवार भएर उहाँले पहल गरिरहनु भएको छ होइन। अब हाम्रो रामकर सरहरू अब यहाँको अब सबै भएर अब सहयोग गर्नुभएको छ। सकिसकेपछि हामी उद्घाटनपट्टि जाने हाम्रो चाहिँ अब लक्ष्य त्यसै गरी गरेका छौँ। सकेसम्म 1-2 महिनामा हजुर फेरि अब आएर यसलाई अब राम्रोसँग प्रचार गरिदिनुहोस्। हजुर पनि अब दीर्घायु होस् एकदम। अब यो धेरै प्रगति भएको भोलि मेरो कैलाश टेलिभिजन चाहिँ अब धेरै धेरै प्रगति भएको देख्न पाओस्। म आएर फेरि हजुरहरूले मलाई पुजारी बाले भन्नुभएको कुरा हामी सफल भयो भनेर त्यो चाहिँ मनोकामना हजुरहरूको मनोकामना पूर्ण होस्, त्यो यसमा शङ्कै छैन। निश्चित अब हजुरहरू आएरै दर्शन गरेर एउटा कामना लिएर जानुहोस्, एक कामना मागेर आउनुहोस्, माग्न आउनुहोस्, त्यो पूर्ण हुन्छ हजुर।
यो पर्यटकीय रूपमा एउटा धरतीको स्वर्गको रूपमा रहेको छ यो भंगाल स्थित यो गढी। पृथ्वीनारायण शाहले उपत्यका आक्रमण गर्दाखेरि केही नचलिसकेपछि मितेरी लगाएर त्यहाँको राजालाई यहाँ मितेरी पान गराएको भन्ने कुराहरू पनि हामीले सुन्न पायौँ। यो ठाउँमा आइसकेपछि त्यसको किंवदन्ती अनुसार के हो भन्ने विषयमा पनि हामी खोतल्नेछौँ। यहाँहरूलाई आज भंगाल स्थित यो नटरम्बेश्वर महादेव मन्दिर परिसर र यो गढी परिसरमा के हो भन्ने विषयमा देखाउँदैछौँ।
यो गाम भङ्गाल भन्छन्, साँगा भङ्गाल भन्छन्।
हजुर
माथि डाँडामा यो मकानपुरबाट लिएर आएको र थपना गरे हो यहाँ। विशेष अब यहाँ ल्याएर चाहिँ नि सपनामा चाहिँ नि उहाँहरूलाई चाहिँ नि उतैका पुजारी हुनुहुन्छ यहाँ, उहाँले चाहिँ नि सपनामा देख्नु भएछ। सपना देख्नु आएछ उहाँलाई सपना। सपना भएपछि ल फलाना ठाउँ लगेर त्यो मेरो थपना गर भनेर भने अरे। लिएर आउनुभएको हो, मकानपुरबाट ल्याउनु भएको। भक्तहरू यहीँ छन्। राम्रो चालु भएको छैन, चालु हुँदैछ अलिअलि। यही हो हजुर। अब यहाँको चाहिँ नि पूजाआजा भर्खर भर्खर सुरु भइरहेछ, चलिरहेछ। अब त्यति प्रचार छैन।
हजुर।
उद्घाटन पनि अब अहिले यो उसमा चाहिँ नि असोजमा गर्ने भन्ने कुरा छ। छन् अहिले विश्वास मानेका छन्। अब जटाधारी नटरम्बेश्वर महादेव भनेर चाहिँ नि मान्यता गरिरहेका छन्, आउँछन्, मान्यता गर्दछन्।
यो चाहिँ हाम्रो सूर्यवेग 10 को चाहिँ वडा कार्यालय, यो वडा पर्छ।
हजुर।
मेरो नाम राजेन्द्र जोशी हो।
हजुर।
यो अब महादेवको मन्दिर भन्दाखेरि यो पहिला लटमेश्वर महादेव भन्नुहुन्थ्यो, अहिले नटरम्बेश्वर भन्ने महादेव राख्नु भएको थियो।
लटरमे
त्यो नाम कसरी परिवर्तन भयो भन्ने कुरोमा हामीले त्यो जानकारी भएन।
यहाँ मैले भनिसकेँ,
अब यो यसको अर्थ के भने जे भए पनि यो महादेवको मन्दिर हो, महादेव पार्वतीको मन्दिर हो। उहाँप्रति आस्था भएर यहाँ आउने र दर्शन गर्ने गर्नुभएको छ।
गर्नुहुन्छ।
त्यसपछि अब यसलाई चाहिँ अलिकति पर्यटकीय रूपमा यो विस्तार गर्नुपर्ने जरुर छ। त्यसको लागि चाहिँ पूर्वाधारहरू हुन त यहाँ वडा कार्यालयबाट पनि केही पहल भइराखेको होला, त्यही पनि जे जति मान्छेले सोचिरहेको त्यो चाहिँ भइरहेको छैन। त्यसको चाहिँ तपाईँहरूले चाहिँ यो मिडिया मार्फत पनि सूचित गरिदिनु हुन पनि अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम मिना बस्नेत हो। हामीले कति सहयोग गऱ्यो, अब कहाँ कहाँबाट के के गऱ्यौँ। अहिले चाहिँ नि अब अलिअलि यहाँ हाम्रो नगरपालिका वडा कार्यालयबाट अलिअलि सहयोग दिनुभएको छ, गरिरहेको छ। मान्छेहरू अलिअलि आइरहेको छ पूजाआजा गर्नलाई। अब पर्यटकहरू लिएर आएर यहाँ केही मन्दिरको लागि केही गर्नु पाए हुन्थ्यो भन्ने हामीलाई पनि उद्देश्य छ।
नमस्कार, म अञ्जना बस्नेत। यो हाम्रो चाहिँ यो धार्मिक स्थल हुने ठाउँ एकदम राम्रो, पृथ्वीनारायण शाहले युद्ध गरेको ठाउँ हो। उहाँ नटरम्बेश्वर महादेव पनि हुनुहुन्छ, आदिशक्ति हो यहाँको। अब आदिशक्ति हुनाले चाहिँ हामीले चाहिँ सबै अब महिला पुरुषहरू सबैले भित्रै गएर दर्शन गर्न पाइन्छ। यहाँ चाहिँ एकदम शक्तिशाली हुनुहुन्छ भगवान्, यहाँको भगवान् चाहिँ एकदम शक्तिशाली हुनुहुन्छ। अहिले चाहिँ अलिअलि विकास भएको छ। अब यो पूर्व अब पर्यटक क्षेत्रको उसमा परेको छ। यो पहिला बनाउँदाखेरि चाहिँ यो हामीले सबैले सप्ताह लाएर गाउँबाट उठाएको हो यहाँ पैसा। अहिले चाहिँ नि अब यो उसले के अब भनौँ न ऊ सरकारबाट चाहिँ नि अब अलिअलि भनौँ न आएको छ। अब यहाँको चाहिँ एकदम राम्रो छ ठाउँ। अर्थभन्दा पनि एउटा पृथ्वीनारायण शाहको शालिग पनि बनाउनु पाए हुन्थ्यो भन्नेमा छौँ हामी। यहाँ साँगाको यो गढी भनिन्छ यसलाई। पृथ्वीनारायण शाहले चाहिँ युद्ध गर्दाखेरि यो भक्तपुरको राजाले चाहिँ नि केही गरी जित्न नसक्दाखेरि चाहिँ मित लाएर यहाँ चाहिँ नि खानालाई बोलाएर चाहिँ यहाँ मारेको भन्ने सुनेको छौँ हामीले, होइन। अब हामीले देखेको त होइन। गुन्द्रुक बनाउन सिकेको नि यहीँबाट हो अरे, गाडेर त्यहाँ सागहरू गाडेर उ गरेर गुन्द्रुकहरू बनाउने उ गर्ने। यहाँ त यो वनमा जडीबुटी पनि छ भन्ने कुरा छ, होइन। यो पृथ्वीनारायण शाहले युद्ध गर्दाखेरि घाउचोट लाग्दाखेरि उपचार गरेको जडीबुटी पनि यो वनमा छ भन्ने कुराहरू छ। पुराना यो मन्दिरको जग खन्दाखेरि पुराना मालाहरू पैसाहरू पनि भेटिएको हो यहाँ, होइन।
नमस्कार, म रामकुमार कार्की। यो नटरम्बेश्वर महादेव सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 मा अवस्थित छ। यो चाहिँ ऐतिहासिक ठाउँ नेपालीकरणको सिलसिलामा विक्रम सम्वत 1822 मा पृथ्वीनारायण शाहले बनाएको किल्लासँगै छ। र यो नटरम्बेश्वर महादेव यो विभिन्न शक्तिपीठमा उल्लेखित, पुराणमा उल्लेखित नटरम्बेश्वर महादेव मध्ये एक हो। यसको मुख्य मन्दिर चाहिँ मकवानपुर जिल्लाको ललितपुर जिल्लाको ठेङ्गे ललितपुर मकवानपुर जिल्लाको सिमानामा अवस्थित छ। र पुजारीहरूले चाहिँ यो विक्रम सम्वत 2058 सालको दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि दरबार हत्याकाण्ड हुँदैछ, दरबारमा अनिष्ट हुँदैछ र त्यो अनिष्टबाट जोगाउन नेपाललाई जोगाउनुपर्छ भन्ने हिसाबले यो मूर्ति शिला बोकेर आउनुभएको थियो र शिलालाई हामीले डाँडामा प्रतिस्थापन गरेका थियौँ। र त्यसै त्यो शिला ल्याउनु भइसकेपछि यहाँका भद्र मान्यजनहरूबाट चाहिँ चन्दा उठाएर र तत्कालीन गाविसको पहलमा चाहिँ अलिअलि गरेर चाहिँ हामीले यो मन्दिर निर्माण गरेका छौँ।
यो सूर्यविनायक नगरपालिका 10 नम्बर वडा स्थित भंगालको गढी हो दर्शकवृन्द। अहिले यहाँ घाँस, हरियो घाँस देख्न सक्नुहुन्छ। यहाँका स्थानीयवासी र किंवदन्ती अनुसार पृथ्वीनारायण शाहले उपत्यका कब्जा गर्दाखेरि नसकेर भक्तपुरका राजासँग मितेरी लगाएर यही ठाउँमा ल्याएर घटना घटाएको भन्ने कुराहरू हामीले सुन्न पाएका छौँ। इतिहासको अलिकति अझै उजागर गर्न बाँकी छ। यो यहाँहरूले देख्न सक्नुहुन्छ यो टर्नेल गढीको पुरै संरचना यता बनेपा नगरपालिका काभ्रेतिरको काभ्रे धुलीखेल लगायतका ठाउँहरू देख्न सकिन्छ भने यता भक्तपुर उपत्यका लगायत काठमाडौँ उपत्यका देख्न सकिन्छ। यो नटरम्बेश्वर महादेवको मन्दिर गढीको काखैमा छ। यहाँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक हिसाबले पनि एकदमै महत्त्व बोकेको स्थान रहेको छ।
सर्वप्रथम त म सूर्यविनायक नगरपालिकाको कार्यपालिका सदस्य र यही भङ्गाल स्थित मेरो घर चाहिँ यहीँ पर्छ। यो हामी जनप्रतिनिधि भएर आएदेखि चाहिँ सूर्यविनायक नगरपालिकामा रहेका सम्पूर्ण हाम्रा शिव मन्दिरहरूलाई शिव सर्किटको रूपमा हामीले पर्यटन प्रवर्धनको लागि चाहिँ एउटा योजना बनाएर जाने भनेर नगरपालिकाले भनिराख्दाखेरि यो सूर्यविनायक नगरपालिका वडा नम्बर 10 मा अवस्थित भङ्गाल अवस्थित यो नटरम्बेश्वर मन्दिर चाहिँ म आफू बसेको एरियामा पर्छ। श्रम सिञ्चित भएर यहाँसम्म निर्माण भएको छ। सर्वप्रथम त स्थानीयहरूको सहयोग योगदानले यो मन्दिर चाहिँ यहाँसम्म पुग्न सफल भएको छ। अझै पनि हामीले धेरै कामहरू गर्न बाँकी छ। नगरपालिकाबाट चाहिँ हामीले अब बाँकी रहेका पिकनिक स्पोट्स, मन्दिरमा चाहिने चाहिँ आगामी आर्थिक रूपमा के के गर्न सकिन्छ, मन्दिरको स्तर उन्नति गर्नको लागि चाहिँ नगरपालिका अहोरात्र हामीले लागिरहेका छौँ। नगरपालिकाले एउटा वडा मात्रै हेर्ने होइन, हामी समग्र 10वटा वडा हेर्नुपर्ने भएको कारणले धार्मिक नेपाल चाहिँ एउटा परम्परागत धार्मिक स्थलहरूलाई चाहिँ मान्यता दिँदै आएको हुनाले हामीले धर्म सँगसँगै यो पर्यटकीय प्रवर्धनको लागि पर्यटनको प्रवर्धन गर्दै गर्दा जनताको जीवन स्तर पनि उकास्नको लागि चाहिँ टेवा पुग्छ भनेर चाहिँ यो एउटा शिव सर्किट मार्फत हाम्रा यो नगरपालिकामा रहेका 15वटा मन्दिरहरूको चाहिँ हामीले यो अवलोकन भ्रमणसहितको कार्यक्रमहरू एक चरणको रूपमा नगरपालिकाले सकिसकेको छ। समृद्धि एकै पटक प्राप्ति हुँदैन, यो चाहिँ हामीले सुरुवात गर्ने हो, अन्तिमसँग चाहिँ पनि प्राप्त हुँदैन, हामीले काम निरन्तरता दिँदै जाने हो भन्ने हिसाबले नगरपालिका चलिरहेको छ। यो मन्दिरलाई चाहिँ यो एउटा गढीको डाँडामा चाहिँ यो हाम्रो हिजो राजाहरूले चाहिँ एकीकरण गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ विशेष मानिन्छ। यो चाहिँ हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 10 मा पर्ने यो गढीको डाँडा भन्छ। यसलाई चाहिँ हाम्रो यो पहिला परापूर्व कालदेखि जस्तो स्ट्रक्चर छ यो चाहिँ त्यस्तो नै छ, हामीले केही परिवर्तन गरेका छैनौँ। यो पृथ्वीनारायण शाहले चाहिँ युद्ध गर्दाखेरि चाहिँ एउटा चाहिँ सैन्यको लगाएर पनि युद्ध हासिल गर्न नसक्दा एउटा भक्तपुरमा आएर चाहिँ भक्तपुरको राजाहरूसँग एउटा मितेरी लगाएर चाहिँ लास्टमा आएर आफ्नो सैन्य यही गढीको डाँडाको आसपासमा बनाएको छ। मन्दिरको लागि पनि हुन्छ भनेर यो खानेपानीको लागि चाहिँ हामी नगरपालिका, जिल्ला समन्वयन समिति लगायतका बजेटहरूले हामीले सम्पन्न, विशेष गरी चाहिँ नगरपालिकाकै बजेट चाहिँ हामीले यहाँ लगानी गरेका छौँ। हाम्रो यो भङ्गाल चाहिँ एकदम स्वर्गको टुक्रा जस्तो छ। यसको सम्भव सबैजनाको चाहिँ हातेमालो गर्दै हामी अघि बढ्यौँ भने हामीले समृद्धि ल्याउन अवश्य सफल हुनेछौँ। तर एक हातले ताली बज्दैन, सम्पूर्ण चाहिँ गाउँवासी, वडावासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूको समग्र साथ र सहयोग सधैँ भइरहेको छ। यहाँ चाहिँ कुनै घर छैन होला यो मन्दिरको लागि चाहिँ एउटा श्रमदान, एउटा आर्थिक दान नगरेको, सम्पूर्णले साथ र सहयोगमा यो आज यो मन्दिर यहाँ ल्याउन सफल सम्पूर्ण हामी वडावासी र सम्पूर्ण देशकै भरका मानवहरूले चाहिँ यो सहयोग गरेर यो मन्दिर यहाँ ल्याउन सफल भएका छौँ। यो सबै सम्पूर्ण गराउनको लागि चाहिँ अहोरात्र हामी खट्नेछौँ। साथसाथै आमा यो टोलवासीले पनि साथ र सहयोग गर्नुभएकोमा एकदम हामी खुसी छौँ। संस्कृतिको जगेर्ना गर्दै आगामी दिनमा हामीले यो कार्यहरू चाहिँ गर्दै जानेछौँ। यो सूर्यविनायक नगरपालिका वडा नम्बर 10 स्थित भङ्गाल स्थित नटरम्बेश्वर मन्दिरमा भक्तजनहरूले एक फेर आइदिनुहोस्, आफूले मागेको कुराहरू पनि प्राप्त हुन्छ। आदिशक्तिको रूपमा शिव भगवान बस्नुभएको छ भन्ने चाहिँ किंवदन्ती छ। यो चाहिँ यसको सुरुवात चाहिँ हाम्रो सुनमाया घलेले नै गर्नुभएको हो। सुरुवातमा उहाँले शिलालेख लिएर आउनुभएको हो। उहाँको अहिले श्रीमान भनौँ वा भक्त हुनुहुन्छ हाम्रो पुजारी, उहाँको संरक्षणमा यो मन्दिर अहिले राति हामीले उहाँलाई सुम्पिएका छौँ। किनभनेदेखि उहाँलाई केही हामीले गर्न सकिएको छैन होइन। यो मन्दिरमा दिनरात खटेर चाहिँ योगदान गरिराख्नु भएको छ। कपडाको टालोमा शिला चाहिँ लिएर आएर मकवानपुर जिल्लादेखि शिला लिएर आएर चाहिँ यो मन्दिर यहाँसम्म बनाउनको लागि उहाँको पनि हात छ। भद्र भलाद्मीहरू सबैको साथ र सहयोगमा हामीले कामहरू गर्दै जानेछौँ। सबैजना चाहिँ समन्वयनकारी भूमिका खेल्दामा यसको समृद्धि सम्भव छ। अनि यो हाम्रो सूर्यविनायक नगरपालिकामा अवस्थित चाहिँ यो मन्दिर चाहिँ आज मिडिया मार्फत देश तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि ठुलो पहल गर्नुभएकोमा कैलाश खबर मिडियालाई चाहिँ विशेष विशेष हृदयदेखि नै म आफ्नो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हो दर्शकवृन्द, धार्मिक पर्यटनलाई प्रवर्धन गर्दै अगाडि जाने हो भने स्थानीय सरकारलाई त यसको आय आर्जन हुने नै छ, स्थानीयवासीहरूलाई पनि आय आर्जनको स्रोत बन्नेछ। अझ यहाँको पहिचानलाई प्रचारको माध्यमबाट अगाडि बढाउन सके सूर्यविनायक नगरपालिका अग्रपंक्तिमा रहनेछ। यसको अपनत्व सूर्यविनायक नगरपालिकाले लिनुपर्छ र त्यो अपनत्व लिनका लागि यहाँका स्थानीयवासीले पनि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नै पर्छ। हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ आउनेछौँ। आजलाई भने नटरम्बेश्वर महादेव मन्दिर परिसर र यो गढी परिसरबाट यहाँका धार्मिक, पुरातात्विक, सांस्कृतिक केही कुराहरू लिनुभयो होला भन्ने विश्वास लिएका छौँ। आजको बसाइ यति नै। यो अङ्कबाट म पनि बिदा चाहन्छु। नमस्कार।